गृहमन्त्री नपाएको झोकमा रवि लामिछाने नेतृत्वको पार्टी समर्थन कायम राख्दै सरकारबाट बाहिरियो। नागरिकता र पासपोर्टबारे उठाएको विषयलाई लिएर मिडिया विरुद्ध अमर्यादित अभिव्यक्ति। रवि लामिछानेको प्रेस विरोधी अभिव्यक्तिको चौतर्फी आलोचना। धम्कीपूर्ण अभिव्यक्तिले प्रेस स्वतन्त्रतामाथि गम्भीर प्रहार गरेको पत्रकार महासंघको भनाई। संसदको रोस्ट्रमबाट बोल्दै एमाले अध्यक्ष ओलीद्वारा रवि लामिछानेको नागरिकता सम्बन्धी अदालतको फैसलामा टिप्पणी। नेपाली कंग्रेसले राष्ट्रपति निर्वाचनमा झमेला गर्न खोजेको आरोप। महाधिवेशन भएको एक वर्षभन्दा बढी समय भइसके पनि नेपाली कंग्रेसभित्र भातृ संस्थाको विवाद अझै मिल्न सकेन, तत्काल पूर्णता दिन नेताहरूको माग। पाकिस्तानका पूर्व राष्ट्रपति मुशर्रफको 79 वर्षको उमेरमा निधन। सैन्य कु गर्दै राष्ट्रपति हुँदा विश्व राजनीतिलाई तरङ्गित पारेको घटनाको स्मरण। र स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा लिग लिडर बार्सिलोना विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तुलसी र म रमेश। समाचार अब विस्तारमा।
नागरिकताको सम्बन्धमा सर्वोच्च अदालतको फैसलापछि सांसद पद खारेज भएसँगै पार्टी सभापति रवि लामिछानेलाई गृहमन्त्री नपाएको झोकमा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएको छ। सो पार्टीले सरकारलाई समर्थन कायम राख्दै पार्टीका मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय गरेको छ। सरकारबाट बाहिरिने निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सभापति लामिछानेले संचार माध्यम विरुद्ध चर्को आलोचना र असन्तुष्टि पोखेका छन्। एक रिपोर्ट।
नागरिकताको विषयमा छानबिन चलिरहेकै बेला स्वार्थ बाजिने गरी गृहमन्त्री भएका लामिछानेले पुनः त्यही मन्त्रालय नपाएपछि पार्टीको संसदीय र कार्य समितिको संयुक्त बैठकले सरकारलाई समर्थन कायम राखेर सरकारबाट बाहिरिने निर्णय गरेको हो। बैठकपछि पत्रकार सम्मेलन मार्फत पार्टी सभापति लामिछानेले पार्टीबाट बनेका मन्त्रीहरूलाई सरकारबाट फिर्ता बोलाउने सर्वसम्मत निर्णय भएको बताए।
पार्टीका तर्फबाट भएका मन्त्रीहरूलाई फिर्ता बोलाई सरकारबाट बाहिरिने सर्वसम्मत निर्णय गरेको र यो निर्णय भए पश्चात हाम्रा मान्य मन्त्रीज्यूहरूले आज नै सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो पदबाट राजीनामा बुझाउनु हुनेछ।
अदालतले हतारमा नागरिकताको विषयमा फैसला गरेको टिप्पणी गर्दै लामिछानेले स्वार्थ बाजिने गरी आफूले गरेका निर्णय र चालेका कदमप्रति आएका समाचारलाई लिएर चर्को असन्तुष्टि समेत जनाएका थिए। उनले मूलधारका मिडिया र सञ्चारकर्मीको नामै लिएर अशिष्ट र अमर्यादित टिप्पणी गरे। लामिछानेले आफ्नो विरुद्ध लेख्ने सञ्चार माध्यम घेर्ने धम्की समेत दिएका थिए।
आधारसहित हाल्नुहोस्, नो प्रब्लम। म मेरा साथीहरूलाई शुभचिन्तक, मसँग पनि तपाईँसँग रिडरहरू छन् होला, मसँग पनि शुभचिन्तक छन् होला, तपाईँको पत्रिकामा तपाईँको सब्सक्राइबर छन् होला, मसँग पनि मेरो सत्कर्मले जोडेका साथीहरू छन्। सबैलाई लिएर घेर्न आउँछु। गलत समाचार लेख्नुभयो भने, गलत हेडलाइन लेख्नुभयो भने खबरदार, I will not tolerate this. कसैलाई पनि पाला मात्र पाइँदैन, फाइट ब्याक गर्नुपर्छ। मान्दिनँ म, सही ढङ्गले लेख्नुहोस् चलाउँछु, तर गलत ढङ्गले म कुनै पनि मिडियालाई मान्दिनँ, टेर्दिनँ, जसले गरेको छ मान्छु।
आफ्नो दोहोरो पासपोर्टबारे सञ्चार माध्यमले उठाएको विषयमा आक्रोशित देखिएका लामिछानेले मिडियाले आफूमाथि एकोहोरो प्रहार गरेको गुनासो गरे। उनले दुईवटा पासपोर्ट लिए पनि दुरुपयोग नगरेको दावी समेत गरे।
ड्राइभिङ लाइसेन्स, अन्य प्यान नम्बर के के आफूलाई चाहिन्छ नेपाल बस्नका लागि, त्यो ल्याउने काम तत्काल लिने क्रम सुरु गरेँ। मैले त्यसरी पासपोर्ट प्राप्त गरेँ, नेपाली पासपोर्ट प्राप्त गरेँ। मैले त्यो पासपोर्टको अमेरिकी पासपोर्ट बुझाउनुभन्दा अगाडि सदुपयोग, दुरुपयोग, उपयोग केही पनि गरिनँ।
नागरिकताको विषयमा आफूले सामान्य त्रुटि गरे पनि त्यसलाई अनावश्यक रूपमा उचालिएको लामिछानेको टिप्पणी थियो। उनले नागरिकतामा आफूले गरेको त्रुटिमा चितवनवासीसँग माफी समेत मागेका छन्।
म क्षमा चाहन्छु आदरणीय चितवनवासीहरू, मेरा कारणले तपाईँहरूलाई दुःख भयो, फेरि फेरि दुःख हुने भएको छ, पटक पटक तपाईँले दुःख पाउनु भएको छ। म मेरो सामान्य त्रुटिका कारणले हुनु गएको दुःखमा म क्षमा चाहन्छु। होला मेरो नागरिकतामा प्रश्न होला, मेरो नागरिकता उहाँहरूलाई फर्जी नै लाग्यो होला।
सरकारबाट बाहिरिएपछि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री शिशिर खनाल, श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्याल र स्वास्थ्य राज्य मन्त्री तोसीमा कार्की फिर्ता भएका छन्। कार्यभार सम्हालेको 19 दिनमै उनीहरू सरकारबाट बाहिरिएका हुन्। गत 11 पुसमा प्रधानमन्त्री पुष्पकमल दाहालसँगै उपप्रधान एवं गृह मन्त्रालयको जिम्मेवारी लिएका लामिछाने नागरिकता मुद्दामा सर्वोच्च अदालतको फैसलाबाट 13 माघमा पदमुक्त भएका थिए। अदालतको फैसलाबाट लामिछानेको उपप्रधान एवं गृह, सांसद र पार्टीको सभापति गरी तीनवटै पद एकै पटक गुमेको थियो। जिल्ला प्रशासन कार्यालयबाट नागरिकता पुनः प्राप्तिको प्रक्रिया पूरा गरी पुनः उपप्रधान तथा गृहमा फर्किने इच्छा देखाएका सभापति लामिछाने नेतृत्वको पार्टीले पूर्व सहमति अनुसार गृह मन्त्रालय नपाएको भन्दै सरकारबाट बाहिरिने नीति लिएको हो। रेडियो कान्तिपुरका लागि सहकर्मी मनिष अधिकारीका साथमा खिलनाथ ताजपुरिया।
यसैबीच सरकार छाड्ने निर्णय गरेपछि हिजो आयोजित पत्रकार सम्मेलनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सञ्चार माध्यम र सञ्चारकर्मीलाई लक्षित गर्दै दिएका अभिव्यक्तिले चौतर्फी आलोचना भएको छ। सञ्चार सम्बद्ध पेसागत सङ्घ संस्था, संविधानविद, कानून व्यवसायी, नागरिक समाजका अगुवा र राजनीतिक कर्मीले लामिछानेले पदमुक्त हुँदाको आक्रोश मिडियामाथि पोखेको बताएका छन्। नेपाल पत्रकार महासंघले प्रेस विज्ञप्ति जारी गरी लामिछानेले नेपाली सञ्चार क्षेत्रप्रति आधारहीन र पूर्वाग्रही आरोप लगाउँदै धम्कीपूर्ण अभिव्यक्ति दिनु प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि गम्भीर प्रहार भएको जनाएको छ। संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा र नागरिक अधिकारको पक्षमा निरन्तर सङ्घर्ष गरेको नेपाली प्रेस कुनै पनि दल वा व्यक्तिको धम्कीबाट विचलित नहुने पनि महासंघले भनेको छ। महासंघले लामिछानेलाई आफ्ना अभिव्यक्ति फिर्ता लिई प्रेसको संवैधानिक अधिकारको सम्मान गर्न आग्रह गरेको छ। महासंघका पूर्व अध्यक्ष सुरेश आचार्य लामिछानेको आक्रोश आफूलाई कानूनभन्दा माथि राखेर राज्यबाट प्राप्त हुने अधिकार दुरुपयोगको सपना बिथोलिएपछिको विचलित मानसिकताको परिणाम भएको बताउनुहुन्छ। महासंघका अर्का पूर्व अध्यक्ष शिव गौडेले नेपाली प्रेसले लामिछानेमाथि उठाएका प्रश्नलाई अदालतले फैसला मार्फत वैधानिकता दिएपछि उनी असहिष्णु भएर पत्रकारिता माथि खनिएको बताउनुहुन्छ। महासंघका सल्लाहकार एवं निवर्तमान अध्यक्ष गोविन्द आचार्यले संविधानले ग्यारेन्टी गरेको प्रेस स्वतन्त्रताको खिलाफमा बोल्नु गैर संवैधानिक कार्य भएकाले उनीमाथि कानूनी कारवाही हुनुपर्ने बताउनुहुन्छ। नेपाल प्रेस युनियनले प्रेस विज्ञप्ति जारी गर्दै आफ्ना कमजोरी ढाकछोप गर्न सञ्चार माध्यम, सञ्चारकर्मी र समग्र पत्रकारिता क्षेत्रलाई बदनाम गर्ने उद्देश्यले प्रमाणहीन आरोप लगाएको जनाएको छ। नेपाल पत्रकार महासंघ प्रतिष्ठान प्रदेश समितिले पनि विज्ञप्ति जारी गर्दै लामिछानेले सञ्चार प्रतिष्ठान र सञ्चारकर्मीको नामै लिएर सार्वजनिक रूपमा दिएको धम्कीप्रति खेद प्रकट गरेको छ। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले लामिछानेको अभिव्यक्तिलाई लोकतन्त्रमाथि आक्रमणको संज्ञा दिनुभएको छ।
यसैबीच सत्ता गठबन्धनको एक घटक राष्ट्रिय स्वतन्त्र पार्टी बाहिरिएपछि पुष्पकमल दाहाल नेतृत्वको सरकार दबावमा परेको छ। यद्यपि रासोपाले सरकारलाई दिएको समर्थन भने केही समय कायमै राख्ने निर्णय गरेको छ। नागरिकता विवादमा सर्वोच्च अदालतको फैसलाबाट सांसद र गृहमन्त्री पद गुमाएका रासोपा सभापति रवि लामिछाने गृह मन्त्रालयमा फर्किने प्रयास सफल नभएपछि सरकारबाट बाहिरिने निर्णयमा पुग्नु भएको हो। लामिछानेले हिजो बिहान पनि प्रधानमन्त्री दाहाललाई भेटेर गृह मन्त्रालय दिन आग्रह गर्नुभएको थियो, तर दाहालले अस्वीकार गरेपछि बसेको रासोपाको केन्द्रीय कार्य समिति र संसदीय दलको बैठकले सरकारबाट बाहिरिने निर्णय गरेको हो। सरकारबाट बाहिरिए पनि रासोपाले फागुन 25मा हुने राष्ट्रपति निर्वाचनसम्म समर्थन कायम राख्ने भएको छ। कंग्रेस, एमाले लगायत प्रमुख सबै दलको समर्थन भएकाले दाहाल सरकार संकटमा भने छैन। माओवादी महासचिव देव गुरुङले तत्काल रविलाई मन्त्री नियुक्त गर्दा अदालतको आदेश उल्लङ्घन ठहरिने भएकाले अरू नै व्यक्तिलाई पठाउन आग्रह गरेको बताउनुभयो। प्रतिनिधि सभामा 19 सिट रहेको रासोपाले सरकारबारे अझै पनि पर्ख र हेरको नीति लिएको छ। शुक्रबार 2 दिने अल्टिमेटम दिँदै रासोपाले गृह मन्त्रालय नपाए सरकारबाट बाहिरिने चेतावनी दिएको थियो। उच्च स्तरीय संयन्त्रमा छलफल गरी विवाद मिलाउने भनिए पनि संयोजक रहेका एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहालले संयन्त्रको बैठक बोलाउन चाहनु भएको थिएन।
एमाले अध्यक्ष केपी ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएर नेपाली कंग्रेसले राष्ट्रपति निर्वाचनमा बखेडा झिक्न खोजेको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा हिजो बोल्दै ओलीले प्रधानमन्त्रीलाई विश्वासको मत दिने कंग्रेसको कदमप्रति असन्तुष्टि जनाउनुभयो।
प्रतिपक्षमा पुगेको नेपाली काङ्ग्रेसले सरकार गठन भइसकेपछि सरकारलाई हठात विश्वासको मत दियो। काङ्ग्रेसको यस व्यवहारलाई उसले सरकारमाथि विश्वास गरेको मान्न सकिँदैन। मैले त्यति बेलै बोल्दाखेरि भनेको थिएँ, मतदान मात्रै गरेको भए त ठिकै हो, राम्रै हो, ढोक्सा थापेको हो भने गल्ती हो। ढोक्सा बेलुका थापिन्छ, अँध्यारामा माछा मार्न खोजिन्छ, पार्न खोजिन्छ ढोक्सामा, बिहान भएपछि रित्तो ढोक्सा बोको फेरि घर फर्क्यो। काङ्ग्रेसको यस व्यवहारलाई सरकारमाथि गरेको विश्वासको रूपमा मान्न सकिँदैन। बरु राष्ट्रपति र सभामुख लगायतका पदको निर्वाचनमा खिचोला खडा गर्ने उसको दुराशय देखिन्छ।
संसदको रोस्ट्रमबाट बोल्दै कंग्रेसप्रति रुष्ट देखिएका ओलीले सो पार्टी अहिले सत्ताका लागि लोकतान्त्रिक मान्यता विपरीत अघि बढेको बताउनुभयो। उहाँले भन्नुभयो,
यस बीचमा यस सम्मानित सदनमा नेपाली काङ्ग्रेसबाट प्रदर्शित व्यवहार र निर्णयहरू संविधान र लोकतन्त्रका लागि बुझि नसक्नुका छन्। काङ्ग्रेसका केही साथीहरूलाई आफ्नो परिचय प्रतिपक्ष भनेर मान्न सकस भएको छ। मन मानिरहेको छैन, तर प्रतिपक्षमा बस्नै पर्ने बाध्यता पनि बनेको छ। यति बेला नेपाली काङ्ग्रेस पानी बाहिरको माछा जस्तै छटपटाएको देखिन्छ। नेपाली काङ्ग्रेस सत्ता बाहिर आफ्नो अस्तित्व आफै विश्वास गर्न नसक्ने अवस्थामा पुगे जस्तो देखिन्छ। सत्ता बाहिर रहँदा सत्तामा विग्रह ल्याउने र अल्पकालीन लाभ लिने अनुभव काङ्ग्रेसका साथीहरूसँग राम्रै छ।
पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले राष्ट्रपतिका लागि राष्ट्रिय सहमति हुनुपर्ने माओवादी केन्द्रको निर्णयमा पनि असन्तुष्टि जनाउनुभयो। अहिले राष्ट्रिय सहमतिको औचित्य नभएको ओलीको भनाइ थियो।
अहिले सहमतिको चर्चा व्यापक चलेको छ। अस्ति पुस 10 गतेसम्मको निषेधको राजनीति फ्याट्ट उत्तानो परेको छ। अहिले उत्तानो पर्यो त्यो, अनि निषेधको राजनीति फ्याट्ट उत्तानो परेर सहमति सहमति सहमतीय राजनीति सहमतीय राजनीति भएको छ।
यसैबीच एमाले अध्यक्ष ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष, यसलाई फेरि सुन्नुहोला, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकताबारे अदालतले गरेको फैसलामाथि समेत टिप्पणी गर्नुभएको छ। उहाँले सामान्य गल्तीमा लामिछानेको पद खारेज गरिएको बताउनुभयो।
निर्वाचन आयोगमा उम्मेदवारी दर्ता गरेको, त्यसबेला उजुरी परेको, उजुरी ठिक नठहरेको, बदर भएको, उम्मेद्वार हुन पाउँछ वैधानिक छ भनेर निर्वाचन आयोगले उम्मेदवारी सदर गरेको, अनि चुनाव लड्दा अत्यधिक सार्वभौम सत्ता सम्पन्न जनताले अत्यधिक मतले आफ्नो प्रतिनिधि छानेको गयो के बापत भन्दा एउटा प्रोसिड्युरल एरर, प्रक्रियागत त्रुटि हुन गएछ। त्यतिमा सांसद गयो, पार्टी अध्यक्ष गयो, गृहमन्त्री गयो, उप प्रधानमन्त्री गयो, धेरै चिजमा धक्का पर्यो। न्याय भयो कि भएन? रवि लामिछानेलाई न्याय भएन भने न्याय कसलाई चाहिँ भयो त? कसले पायो न्याय? फैसलामा न्याय त कतै हुनुपर्ने होला।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
संसदको ठूलो दल नेपाली कंग्रेस राष्ट्रिय राजनीतिमा प्रमुख भूमिका खेल्नुपर्ने समयमा आन्तरिक विवादमा अल्झिएको छ। लामो समय पार्टीभित्रका भ्रातृ संस्था, शुभेच्छुक संस्था, विभाग तथा संगठनहरू नेतृत्वविहीन हुँदा सांगठनिक कमजोरी बढ्दै गएको गुनासो कंग्रेसभित्र छ। नेताहरूले लामो समय अलपत्र बनेका भ्रातृ संस्था र शुभेच्छुक संगठनलाई पूर्णता दिनुपर्ने माग गरेका छन्।
नेपाली कंग्रेसको विधानको धारा 60 अनुसार पार्टीको सबै तहमा विभाग, समिति, विभिन्न निकाय महाधिवेशन सम्पन्न भएको 6 महिनाभित्र गठन गरिसक्नुपर्ने उल्लेख छ। तर आन्तरिक गुटगत राजनीतिका कारण महाधिवेशन सम्पन्न भएको 14 महिना पूरा हुन लाग्दा पनि कंग्रेसले अझै भ्रातृ तथा शुभेच्छुक संस्थालाई चलायमान बनाउन सकेको छैन। गत साउनमा बसेको केन्द्रीय कार्य समिति बैठकले 13 भ्रातृ संस्थामा 2 भ्रातृ संस्था थप गर्ने र 18 शुभेच्छुक संस्थामा 11 शुभेच्छुक संस्था थप गर्ने निर्णय गरेको छ। तर थप गर्ने भनिएका भ्रातृ संस्था र शुभेच्छुक संस्थाहरू अझै मूलधारमा आउन सकेका छैनन्। स्थानीय तह, प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको बहानामा भ्रातृ तथा शुभेच्छुक संस्थाको अधिवेशनलाई अन्यलमा राखेको कंग्रेसले 2078 फागुन 3 गते सबै भ्रातृ संस्थालाई स्थानीय प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको अन्तिम परिणाम आएको मितिले 3 महिनाभित्र केन्द्रीय अधिवेशन सम्पन्न गर्ने जिम्मेवारी सभापति देउबालाई दिएको थियो। सोही अग्राधिकार पाएका सभापति देउबाले आफू निकट मानिने नेताहरूलाई 5 भ्रातृ संस्थामा नियुक्त गरेका थिए। सोही म्यान्डेट पाएका 5 भ्रातृ संस्थाले अहिलेसम्म अधिवेशन गर्न सकेका छैनन्। सोभियो निर्वाचनको संघारमा केन्द्रीय समितिले पूर्णता नपाउँदा अप्ठ्यारो परिस्थितिको सामना गरिरहेका नेवी संघ अध्यक्ष डुजाङ शेर्पा नेतृत्वको गैर जिम्मेवार प्रवृत्तिको शिकार नेवी संघ नहुने तर्क गर्छन्। उनी भन्छन्,
अब म कसैलाई पनि दोष दिन चाहन्न, सब आदरणीय नेताहरू हुन्, तर उहाँहरू सबैजना कमिटी ल्याउनु पर्छ भन्ने कुरामा उहाँहरू चिन्तित हुनुहुन्छ। तर केन्द्रीय समिति मैले लिएर आउने होइन, पार्टीले केन्द्रीय कार्य समिति लिएर आउने हो। सोभि निर्वाचन हाम्रो मुखमा आइसकेको छ। हामीले सङ्गठन विस्तार र सोभि निर्वाचनलाई हामी सँगसँगै लग्ने हामी तयारीमा हामी अगाडि बढिरहेको छौँ।
कंग्रेस विधानको दफा 42मा भ्रातृ संस्थाका पदाधिकारी एवं सदस्य पार्टीको कुनै पनि तहको कार्य समितिमा निर्वाचित वा मनोनित भए भ्रातृ संस्थाको पद स्वत रिक्त हुने व्यवस्था छ। 14 महाधिवेशनबाट विभिन्न भ्रातृ संस्थाका अध्यक्ष केन्द्रीय समितिमा पुगेपछि सभापति देउवाले पार्टीको विधान 2071 संशोधन सहितको धारा 42(1)(6) अनुसार म्याद समाप्त भई स्वत विघटन भएका नेपाल विद्यार्थी संघ, नेपाल तरुण दल, नेपाल महिला संघ, नेपाल किसान संघ र नेपाल आदिवासी जनजाति संघमा अध्यक्ष नियुक्त गरे। 2078 चैत्र 9 गते 3 महिनामा केन्द्रीय अधिवेशन गर्ने म्यान्डेट सहित नेवी संघ र तरुण दलमा आएको नेतृत्व अहिले 11 महिनामा लागेको छ भने गत असार 10 र साउन 26 गते नियुक्त भएका किसान संघ, जनजाति संघ र नेपाल महिला संघको अवस्था पनि उस्तै छ। 3 महिनामा केन्द्रीय अधिवेशन गर्ने भनिए पनि अहिलेसम्म कुनै भ्रातृ संस्थाले पूर्णता पाएका छैनन्। महिला संघकी पूर्व अध्यक्ष उमा रेग्मी नेतृत्व पाएका भ्रातृ संस्थाहरू संघलाई पूर्णता दिन लाग्नुपर्ने तर्क गर्छिन्।
धेरै कुरा त अब नेतृत्वले नै गाइडेड गर्ने कुरा हो, तर पनि अब स्वयं भातृ संगठनका प्रमुखहरूले पनि त्यसमा तदारुकता देखाउनु पर्छ र यसलाई चाहिँ नि म एक्लै भएर भएन, यसलाई पूर्णता दिनु पर्यो भनेर नेताहरूसँग पर्मिसन लिएर आफूले पनि गर्ने प्रयास गर्नुपर्छ। त्यसमा पनि अलिकति कमी कमजोरी भएको हो।
पार्टीलाई आम जनतामा चिनाउने मुख्य जिम्मेवारी भ्रातृ संस्थामा हुन्छ। भ्रातृ संस्था, शुभेच्छुक संस्था, विभाग तथा अन्य संगठनहरू चलायमान हुँदा पार्टीको सांगठनिक पक्ष बलियो मानिने भए पनि कंग्रेसमा यो देखिँदैन। कंग्रेस सहमहामन्त्री बद्री पाण्डे पार्टी नेतृत्व नै पार्टीको विधि विधानलाई नमान्दा सांगठनिक नेतृत्वमा ठूलो निराशा देखिएको बताए। उनी सांगठनिक पक्ष कमजोर हुनु स्वयं नेतृत्व नै दोषी रहेको बताउँछन्। उनले भने,
यिनको अधिवेशन गर्ने कुरा, यिनको बाँकी व्यवस्थापन र परिचालनको कुरा भातृ संस्थाले आफै गरून् स्वतन्त्र ढंगले, भातृ संस्थाहरूको लोकप्रियताको योगदान पार्टीमा पुगोस् भन्ने हाम्रो मान्यता हो। त्यो अनुसार चाहिँ परिचालन गर्न नसकिएको कारणले, अधिवेशन गर्न नसकिएको कारणले, नेतृत्व चयन गर्न नसकिएको कारणले र संगठनलाई सुचारू गर्न नसकिएको कारणले चाहिँ सिङ्गो पार्टीलाई नै क्षति पुगेको महसुस भएको छ। त्यसमा पार्टीले नै अन्ततोगत्वा त्यो जिम्मेदारी लिनुपर्छ भन्ने लाग्छ।
चौधौं महाधिवेशनबाट नेपाल दलित संघका अध्यक्ष मिन विश्वकर्मा केन्द्रीय सदस्यमा मनोनित भएपछि सो संघ पनि नेतृत्वविहीन बन्यो। विधानत 2073 सालमा अधिवेशन हुनुपर्ने संघको 2078 चैत्र 7 देखि 9 गतेसम्म बुटोलमा आयोजना गरेको महाधिवेशन पनि अन्तिम समयमा आएर स्थगित भयो। त्यसयता संघका प्रतिनिधिले बारम्बार महाधिवेशनका लागि माग गरे पनि नेतृत्व बेखबर छ। संघका पूर्व अध्यक्ष तथा केन्द्रीय सदस्य मिन विश्वकर्मा भ्रातृ संस्था तथा शुभेच्छुक संस्थाहरूप्रति नेतृत्वले गरेको व्यवहारले सांगठनिक संरचनामा ठूलो असर पार्ने बताउँछन्। उनी भन्छन्,
मैले नै नेतृत्व गरेको संगठन नेपाल दलित संघको पनि हामीले अधिवेशन पटक पटक तयारी गर्यौं, तर पार्टीसँग हामीले अधिवेशन गर्ने वातावरण प्राप्त गर्न सकेनौँ। त्यसै गरी अरू भातृ संस्थाहरू पनि त्यसलाई विघटन गर्ने, तदर्थ समिति बनाउने, तदर्थ समिति पनि नहुने, तदर्थ व्यक्ति नियुक्त गर्ने जस्ता कामहरू पार्टीको नीति, विचार र विधान पनि विपरीत भएको हुनाले यो चाहिँ गम्भीर त्रुटि गरिराखेको छ पार्टीले।
मुलुकभित्र मात्र होइन बाहिर पनि लोकतान्त्रिक दलको छवि बनाएको कंग्रेस पार्टी विधान कार्यान्वयनमा सधैँ कमजोर देखिन्छ। चौधौं महाधिवेशनबाट पार्टीको विधि र विधानलाई 100% कार्यान्वयनमा लैजाने प्रतिबद्धता जनाएका दुई नेता गगन थापा र विश्वप्रकाश शर्मा महामन्त्रीका रूपमा छन्। तर पनि पार्टी विधि र विधानमा कमजोर जस्तै देखिन्छ। नेता गुरु घिमिरे नेतृत्वमा एकात्मक रूपमा अघि बढ्ने परिपाटीको विकास हुनुले अहिले संस्थाहरूमा थप समस्या थपिँदै गएको दावी गर्छन्। उनी भन्छन्,
पार्टीका भातृ संस्थाहरूको चाहिँ सदस्यता अद्यावधिक पनि छैन, अधिवेशन नियमित पनि छैन, होइन, नेतृत्वको हस्तान्तरण पनि नियमित छैन, नेतृत्व चयन पनि नियमित छैन। यी सबै कारणले गर्दाखेरि चाहिँ आज पार्टीभित्र पनि गन्जागोल उत्पन्न भएको छ। वर्षौंसम्म एडकिजममा तदर्थवादमा चाहिँ नि संस्थाहरू चलाउने, भातृ संस्थाहरू चलाउने एउटा परम्परा विकसित भएको छ। यसले गर्दाखेरि पार्टीको शक्ति पनि क्षय भएको छ।
कंग्रेसका भ्रातृ संस्थाहरूले पूर्णता नपाउनु, सांगठनिक संरचना कमजोर हुनु कुनै नौलो विषय होइन। तर वर्षौंसम्म आफू निकटलाई नेतृत्वमा पुर्याउने संस्थापन र संस्थापन इतर पक्षका नेताहरूको हानथापले कहिलेसम्म यस्ता संस्थाहरू नेतृत्व विहीनै राख्नुपर्ने हो? यसको जवाब अब कंग्रेसी जनले खोज्नुपर्ने समय आएको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।
कान्तिपुर सविस्तार।
अन्तर्राष्ट्रिय साझेदारीका लागि युरोपेली आयुक्त जुटा उर्पिलाइनेन आगामी बुधबार नेपाल आउने हुनुभएको छ। काठमाडौँ स्थित युरोपेली संघ इयुको दूतावासका अनुसार आयुक्त उर्पिलाइनेनले आफ्नो एकदिने भ्रमणमा नेपाली नेतासँग भेटघाट गर्ने कार्यक्रम छ। पुष्पकमल दाहालको नेतृत्वमा सरकार बनेपछि इयुबाट हुन लागेको यो पहिलो उच्च भ्रमण हो। आयुक्त उर्पिलाइनेन नेपालमा युरोपेली संघका विभिन्न कार्यको सुरुवात गर्न आउन लागेको इयुले जनाएको छ।
ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले विभिन्न क्षेत्रका विज्ञलाई सल्लाहकारमा मनोनयन गर्नुभएको छ। मदनलाल न्याछो अमूर्त सम्पदा विज्ञ, लोकबहादुर खड्का शिक्षा सल्लाहकार, देवेन्द्र राज श्रेष्ठ पर्यटन विज्ञ, रोहित रञ्जितकार सम्पदा सल्लाहकार, पदमकृष्ण श्रेष्ठ खेलकुद सल्लाहकार, पद्मसुन्दर जोशी परम्परागत पानी व्यवस्थापन विज्ञ, रिद्धि बाबा प्रधान समाज कल्याण विज्ञ, तारामान अमात्य जनस्वास्थ्य विज्ञ, पुष्पमान अमात्य वनस्पति विज्ञ, मदन कुमार पिया अर्बुद रोग विज्ञ तथा तीर्थमान शाक्य प्रशासन विज्ञका रूपमा मनोनित भएका छन्। यस्तै भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाललाई विपद जोखिम न्यूनीकरण गर्ने विज्ञ संस्थाका रूपमा मनोनयन गरिएको छ। जनप्रतिनिधिसँग सबै क्षेत्रको ज्ञान नहुने भएकाले विज्ञको सुझाव लिएर काम गर्न सल्लाहकार मनोनित गरेको प्रमुख महर्जनले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। मुलुकको राजस्व चुहावट नियन्त्रणमा प्रमुख भूमिका रहने राजस्व अनुसन्धान विभागमा 23 महिनामा पाँचौं महानिर्देशक नियुक्त भएका छन्। सहसचिव नारायण सापकोटालाई महानिर्देशकमा नियुक्त गरिएको प्रधानमन्त्री कार्यालय स्रोतको भनाइ छ। हालका महानिर्देशक मदन दाहाललाई सरुवा गरेको 3 महिनामा फिर्ता गरेर सापकोटालाई पठाइएको हो। दाहाललाई पूर्ववर्ती सरकारले गत कार्तिकमा महानिर्देशक नियुक्त गरेको थियो। राजस्व महानिर्देशक छोटो छोटो समयमा परिवर्तन गरिरहेको प्रधानमन्त्री कार्यालयले यसको कारण भने कहिल्यै खुलाउने गरेको छैन।
नेपाल टेलिकमले 5G सेवाको परीक्षण सुरु गरेको छ। काठमाडौँको बबल महल र सुन्दरा स्थित टेलिकमको कार्यालयबाट परीक्षण सुरु गरिएको कम्पनीले जनाएको छ। 5G सुविधा भएका मोबाइल डिभाइस प्रयोगकर्ताले परीक्षण अवधिभर उल्लेखित दुई ठाउँमा 5G चलाउन सक्ने कम्पनीले जनाएको छ। दूरसञ्चार क्षेत्रको नियामक संस्था नेपाल दूरसञ्चार प्राधिकरणले 2078 साउनमा सरकारी स्वामित्वको नेपाल टेलिकमलाई 5G परीक्षणका लागि अनुमति दिएको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानका पूर्व राष्ट्रपति परवेज मुशर्रफको उपचारका क्रममा निधन भएको छ। सैन्य कु गर्दै पाकिस्तानको राष्ट्रपति बनेका मुशर्रफको कार्यकालमा समग्र दक्षिण एसिया र विश्व राजनीतिमा हलचल मचेको थियो। प्रस्तुत छ एक सामग्री।
सन् 1943 अगस्त 11मा भारतमा जन्मिएका मुशर्रफ आफ्ना परिवारसँग 1947मा पाकिस्तान पुगेका थिए। मुशर्रफ राजनीतिमा प्रवेश गर्नु पूर्व कराँची र लाहोरको विद्यालयमा अध्ययन गर्दै पाकिस्तानी मिलिटरी एकाडेमीसँग जोडिएका थिए। सन् 1965मा भएको भारत र पाकिस्तान बीचको द्वन्द्व र त्यसको 5 वर्षपछि भएको अर्को द्वन्द्वमा उनले आफ्नो पक्षबाट प्रतिरक्षामा उत्रिएको समूहको नेतृत्व गरे। उनलाई राजनीतिमा लाग्नका लागि तत्कालीन सेना प्रमुख जहाङ्गीर करामतले देशको निर्णय प्रक्रियामा सेनालाई समावेश गराउने आग्रह बन्न पुग्यो। सो आग्रह गरेको केही दिनपछि करामतको राजीनामाले मुशर्रफ सेनाको शीर्ष पदमा स्थापित हुन पुगे। त्यस समय पाकिस्तानमा प्रधानमन्त्रीका रूपमा नवाज शरीफ थिए। घटनाक्रममा तत्कालीन प्रधानमन्त्री शरीफले पदमुक्त गर्न लाग्दा मुशर्रफले सन् 1999मा रक्तपातविहीन सैन्य कुको नेतृत्व गर्दै 2 वर्षपछि राष्ट्रपतिको पद सम्हालेका थिए। सन् 2001मा भारतमा भएको ऐतिहासिक शिखर सम्मेलनमा सहभागी हुँदै गर्दा मुशर्रफले भारतका तत्कालीन 10औं प्रधानमन्त्री अटल बिहारी वाजपेयीसँग वार्ता गर्दै आफ्नो पुर्ख्यौली घरको भ्रमण गरेका थिए। तर भारतले भने उनीमाथि सन् 1999मा भएको कारगिल योजनाकारका रूपमा लिँदै आएको थियो। त्यति मात्र नभई अफगानिस्तानमा भएको भारतीय एयरलाइन्सको विमान अपहरणमा समेत पाकिस्तानको संलग्नता रहेको भारतले आशंका गरेको थियो। सन् 2001मा नेपालमा आयोजना भएको 11औं सार्क सम्मेलनमा पूर्व राष्ट्रपति मुशर्रफ पाकिस्तानको नेतृत्व गर्दै काठमाडौँ आएका थिए। सो क्रममा उनले यात्राका क्रममा भारतसँगको चिसो सम्बन्धका कारण चीनको बेजिङ हुँदै काठमाडौँसम्मको यात्रा तय गरेका थिए। यही सम्बन्धमा आएको दरार कम गर्न भारत र पाकिस्तान बीचका शीर्ष नेताहरूसँग कूटनैतिक छलफलका लागि उनी केन्द्रित भएका थिए, जुन भेट 2001मा भारतीय संसदमा भएको आक्रमणपछिको एकै स्थानमा भएको पहिलो भेट भएको बताइन्छ। सन् 2005मा पाकिस्तान प्रशासित क्षेत्र कश्मीरमा गएको भूकम्पका कारण उनले ठूलो चुनौती सामना गर्नु परेको थियो। सो भूकम्पमा परी 73,000 बढी नागरिकले ज्यान गुमाएका थिए भने 30 लाख बढी घरबारविहीन बन्न पुगेपछि मुशर्रफको नेतृत्व दबावमा परेको थियो। रेड मस्जिदका धर्मगुरुको हत्याको अभियोग लागेका उनै पूर्व राष्ट्रपति मुशर्रफले विद्यार्थीहरूको प्रदर्शन चर्किएपछि सङ्कटकालको घोषणा गरे। सन् 2007मा अर्की पूर्व प्रधानमन्त्री बेन्जिर भुट्टोको हत्या भयो। त्यसपछि मुशर्रफको चर्को आलोचना भएको थियो। सन् 2007मा उनी अनुसन्धानको घेरामा तानिए। त्यसपछि कानुनी मुद्दाको झमेलामा फँसेका थिए। देशद्रोहको मुद्दामा न्यायाधीशहरूले गरेको फैसलाले उनलाई दोषी ठहर गर्यो। तर मुशर्रफ त्यसबेला निर्वासनमा दुबईमा बसेकाले सजाय हुने सम्भावना कम हुन पुग्यो। तर केही समयपछि उच्च अदालतले उनलाई दिएको मृत्युदण्डको सजाय खारेज गर्यो। मुशर्रफ सन् 2016 मार्चदेखि दुबईमा बस्दै आएका थिए। एमिलोइडोसिस रोगबाट पीडित मुशर्रफ लामो समयदेखि अमेरिकन हस्पिटल दुबईमा उपचाररत थिए। अन्तत उनको आइतबार 79 वर्षको उमेरमा निधन भएको छ। अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरूको साथमा रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
अब खेल प्रसङ्ग। स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा लिग लिडर बार्सिलोनाले महत्वपूर्ण जित निकालेको छ। तालिकाको शीर्ष स्थानको बार्सिलोनाले सेभियामाथि 3-0 को जित निकाल्दै दोस्रो स्थानको रियल मड्रिडसँगको अङ्क दूरी 8मा पुर्याएको छ। बार्साको 53 अङ्क छ भने समान 20 खेलेको रियलको 45 अङ्क छ। गैराती भएको खेलमा बार्साका लागि जोर्डी अल्बा, गाबी र राफिन्हाले गोल गर्दै महत्वपूर्ण जित दिलाएका हुन्। गैराती भएको खेलमा रियल मड्रिड भने मालोर्कासँग 1-0ले पराजित भएको हो। नाचोले आत्मघाती गोल गरेपछि रियल मड्रिड पराजित हुन पुग्यो। बार्साको जित र रियलको हारका कारण अङ्कदुरी फराकिलो हुँदै जाँदा जारी सिजन रियलको उपाधिमाथिको दावेदार कमजोर हुँदै गएको छ। गैरातीका अन्य खेलमा गिरोनाले भ्यालेन्सियामाथि 1-0को जित निकालेको छ भने रियल भल्लाडोलिडले रियल सोसिडाडलाई 1-0 गोल अन्तरले हराएको छ।
बंगलादेशमा जारी साफ अन्डर 20 महिला च्याम्पियनसिप फुटबलमा नेपालले पहिलो जित निकालेको छ। नेपालले ढाका स्थित मुस्ताफा कमल रङ्गशालामा हिजो भुटानलाई 4-0 गोल अन्तरले हराएको हो। नेपालको जितमा अमिषा कार्कीले ह्याट्रिक गरिन्। यस्तै कप्तान प्रीति राईले एक गोल थपिन्। भुटानको यो लगातार दोस्रो हार हो। भुटान पहिलो खेलमा भारतसँग पराजित भएको थियो। अब नेपालले अन्तिम खेल भोलि मंगलबार भारतसँग खेल्नेछ।
अन्त्यमा अब मौसम सम्बन्धी जानकारी। मुलुकका पहाडी भूभागमा आंशिक बदली रही अन्य स्थानमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको विभागको भनाइ छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरिएको छ।
हवस्, यिनी प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरीले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी तुलसी र म रमेश बिदा हुन्छौँ। नमस्कार।